भारतको चुनाव आयोगमाथि भोट चोरीको आरोप र उसको विश्वसनीयतामाथि उठाएको प्रश्न पश्चात आज फेरि कंग्रेस नेता राहुल गान्धीले भारतको चुनाव आयोगमाथि अर्को प्रश्न उठाएका छन्। दिल्लीमा आयोजित योभन्दा अघि सरह प्रेस अघि दिएको प्रेजेन्टेसन मार्फत यसपटक नेता विपक्ष गान्धीले देशमा बृहत मात्रामा भोटर डिलिसन भइरहेको आरोप लगाएका छन्, जसको जानकारी चुनाव आयुक्तसम्मलाई भएको उनले दावी गरेका छन्। कर्नाटकको आलन्द कन्स्टिट्युएन्सीको उदाहरण दिँदै उनले सो भोटर डिलिसन अटोमेटेड सफ्टवेयर मार्फत व्यवस्थित र बृहत रूपमा भइरहेको, जसमा कल सेन्टर जस्ता संस्थानहरू मार्फत कसै या कुनै समूहले गरिरहेको उनले बताएका छन्, जसको जानकारी केवल चुनाव आयोगलाई मात्र रहेको उनले दावी गरेका छन्। राज्यदेखि बाहिरका फोन नम्बर्स मार्फत आलन्द कन्स्टिट्युएन्सीका 6000 भन्दा अधिक भोटर्स डिलिट गर्ने प्रयास गरिएको दावी गर्दै पटक पटक चुनाव आयोग मार्फत सो विषय जानकारीको माग गर्दा पनि चुनाव आयोगले अनदेखा गरेको आरोप लगाएका छन्। कर्नाटक सीआईडीले गरिरहेको जाँचको लागि एक हप्ताभित्र चुनाव आयोगले भोटर डिलिट गर्न प्रयोग गरिएको फोन नम्बर र ओटिपी जस्ता जानकारी उपलब्ध गराउन गान्धीले अल्टिमेटम पनि दिएका छन्। सो प्रेजेन्टेसन पश्चात भारतीय जनता पार्टीले भने चुनावपछि चुनावको हारले राहुल गान्धीको हताशा र निराशा दिन प्रतिदिन बढ्दै गएकोले आरोपको राजनीतिलाई आभूषण बनाएको बताएका छन्। गलत र निराधार आरोप लगाउन राहुल गान्धीको आदत बनेको र चुनाव आयोग अनुसार भोटरको अनलाइन डिलिसन कसैले गर्न नसक्ने भन्दै आयोगले डिलिट गर्न प्रयास भएको फोन नम्बर र आइपी एड्रेस जस्ता जानकारी अघिबाटै कर्नाटक सीआईडीलाई उपलब्ध गराइसकेको दावी भाजपाले गरेको छ।